बोल्दा बोल्दै एकजना व्यक्ति अचेत हुनुभयो र पछि थाहा भयो कि उहाँको मृत्यु भयो। यो घटना जुन घटेको छ त्यो के कारणले भएको होला? हामी मेडिकल भाषामा यसलाई कार्डियक एरेस्ट भन्छौँ। कार्डियक एरेस्ट भनेको के हो? यदि मुटु अचानक बन्द भयो, कार्डियक भनेको मुटु, एरेस्ट भनेको स्टप। यदि मुटु अचानक बन्द भयो भने त्यसलाई कार्डियक एरेस्ट भनिन्छ। मुटु अचानक बन्द भएपछि के हुन्छ त? मुटुको काम हो ब्लड पम्प गर्ने। उसले ब्लड पम्प गर्न बन्द गरिदियो। अब ब्लड पम्प गरेको बन्द भएपछि ब्लड चाहिँ मस्तिष्कमा जान पाएन, अरू अङ्गमा पनि जान पाएन, तर मस्तिष्क सबभन्दा इम्पोर्टेन्ट हुन्छ, किनभने मस्तिष्कमा अक्सिजनको खाँचो सबभन्दा बढी हुन्छ। यदि 2-4 सेकेन्डसम्म ब्लड मस्तिष्कमा पुगेन, अक्सिजनको र पोषण तत्त्वको कमी भयो भने मानिस बेहोस भइहाल्छ, केही सेकेन्डभित्र बेहोस हुन्छ। सो मुटु स्टप भएको 2, 3, 4 सेकेन्डमा तपाईँ हेर्नुहुन्छ कि मान्छे ढलिहाल्यो। अब ढलिसकेपछि यदि त्यो व्यक्तिको मुटु पुनः सञ्चालित गर्न सकिएन, अर्थात् कार्डियक एरेस्टमा के गर्ने त भन्ने प्रश्न आयो। यदि सञ्चालनमा ल्याउन सकिएन कुनै कृत्रिम तरिकाले, अनि ब्रेनमा रगत अर्को केही मिनेटसम्म, प्राय 3, 4, 5 मिनेटसम्म यदि पुनः सञ्चालन हुन सकेन भने ब्रेन निष्क्रिय भइहाल्छ, ब्रेन डेड भइहाल्छ। त्यसपछि व्यक्तिको ज्यान जोगाए नि केही हुँदैन। सो तपाईँ कल्पना गर्नुहोस्, कुनै भिडमा, कुनै ठाउँमा, हस्पिटल बाहेक या हस्पिटलको कम्पाउन्डमा पनि यदि कुनै व्यक्तिलाई कार्डियक एरेस्ट भयो भने, मुटु अचानक बन्द भयो भने त्यो व्यक्तिलाई तपाईँले हस्पिटल लाने बेलासम्म उसको मृत्यु भइसक्छ। कार्डियक एरेस्ट भनेको यस्तो डेन्जरस हो। त्यसैले तपाईँले गर्नुपर्ने कुरा के हो भने यसलाई भन्छ बाई स्ट्यान्डर सिपिआर। बाई स्ट्यान्डर भनेको त्यहाँ नजिक उभिएको व्यक्ति, सिपिआर भनेको छातीलाई दबाउने, कार्डियक रिससिटेसन दिने। यदि त्यहाँ भएको व्यक्तिले अलिकति पनि सुझबुझको परिचय दियो, अलिकति पनि उसले सुनेको छ कार्डियक एरेस्ट, सिपिआरको बारेमा यस्ता भिडियोहरू हेर्नु भएको छ भने उहाँहरूले त्यो व्यक्तिलाई अमूल्य योगदान दिन सक्नुहुन्छ जीवन जोगाउनको लागि। गर्ने धेरै केही होइन, तपाईँ सबभन्दा पहिला त्यहाँ ठाउँ क्रिएट गर्नुहोस्, पहिला प्यानिक नभइकन मान्छेहरूलाई हटाउनुहोस्, त्यहीँ तपाईँ पहिला सुताइदिनुहोस्। भुइँमा सबभन्दा बेस्ट, यदि बसेको छ भने उठाएर तल भुइँमा चाहिँ सुताइदिनु पर्यो। त्यसपछि उसको घाँटीसाटी कपडा के छ खोलेर, मेरो पुरानो भिडियोहरू धेरै छ यसको बारेमा हेर्न सक्नुहुन्छ डिटेलमा। अनि त्यसपछि।